केही दिन यता अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालमा भाइरल भइरहेको दृश्य हो यो। र दृश्यमा देखिएकी युवती हुन् हाना राहविती मैपी क्लार्क। 23 वर्षीय हाना न्युजिल्यान्डको विपक्षी दल माओरी पार्टीकी सांसद हुन्। उनले न्युजिल्यान्डको संसदमा हालै पेश गरिएको विधेयकको विरोधमा परम्परागत हाका नृत्य प्रस्तुत गरेकी हुन्। न्युजिल्यान्डका सांसदहरू गत बिहिबार आदिवासी सन्धि सम्बन्धी विधेयकमा मतदान गर्न संसदमा भेला भएका थिए। उनको दल माओरी उक्त विधेयकको विपक्षमा उभिएको थियो। त्यस क्रममा देशकै कान्छी सांसद हानाले आफ्नो बोल्ने पालो आएपछि पहिले उभिइन् र विधेयकको प्रति च्यातिन्। त्यसपछि उनले हाका र परम्परागत माओरी नृत्य प्रदर्शन गर्न थालिन्। हानाले नाच्दै गर्दा संसदमा रहेका अरू सांसदहरूले पनि हाका नाच्न थाले। त्यसपछि सभामुख गेरी ब्राउनलीले केही समयका लागि संसद बैठक स्थगित गर्न बाध्य भए। आखिर हानाले संसदमै हाका नृत्य गर्नुपर्ने अवस्था किन आयो त? हाका माओरी समुदायको सांस्कृतिक पहिचान हो। हातको लयबद्ध र खुट्टाको रौद्र भावको चाल, अनुहारको आक्रामक अभिव्यक्ति र गीतको वीरता भाव झल्काउने लयका कारण हाका माओरीको विश्वव्यापी परिचय नै बनेको छ। प्राय ऐतिहासिक कथा, सांस्कृतिक गौरव र पहिचानको भावना झल्काउन वा शत्रुलाई हाँक दिन गाइने हाकाको एउटै लय र शब्दले सन्दर्भको आधारमा भिन्न अर्थ पनि दिन सक्छ। को हुन् हाना? न्युजिल्यान्डमा करिब 9 लाख माओरी छन्। कुल जनसङ्ख्याको यो 17.8% हो। अल्पसङ्ख्यक भए पनि राजनीतिक रूपले सचेतना बढ्दै गएकाले पछिल्लो समय उनीहरू पहिलेभन्दा बढी सङ्गठित भएका छन्। सन् 2004मा उनीहरूले माओरी दल नै खोले। हाना त्यही दलबाट सन् 2023मा सांसदमा निर्वाचित भएकी हुन्। को हुन् माओरी? न्युजिल्यान्डका आदिवासी माओरी 18औं शताब्दीमा आप्रवासी युरोपेलीले खडा गरेको उपनिवेश र त्यसले गरेको बर्बरतापूर्ण अत्याचारबाट पीडित भएका थिए। माओरीहरू पोलिनेसियनका वंशज मानिन्छन्। तिनका पुर्खा कुशल नाविक थिए। उनीहरू करिब 1000 वर्ष पहिले प्रशान्त महासागर पार गर्दै न्युजिल्यान्ड पुगेका थिए। न्युजिल्यान्ड पुगेपछि अलग्गै पहिचानका साथ संसारबाट अलग भएर बसेका उनीहरू बेलायती तथा अन्य युरोपेलीको आप्रवासनपछि अतिक्रमणमा परे। उनीहरूबीच हिंसात्मक युद्ध हुँदा ठुलो सङ्ख्यामा माओरीहरू मारिएका थिए। सन् 1840मा बेलायत र माओरी प्रमुखहरूबीच ते तिरिती ओ वैताङ्गी अर्थात् वैताङ्गीको सन्धि भएको थियो। सन्धि अनुसार न्युजिल्यान्ड देशका रूपमा स्थापित भएको थियो र त्यही सन्धिले माओरीलाई भूमि सम्बन्धी अधिकार र सांस्कृतिक स्वायत्तताको संरक्षण गर्ने प्रतिज्ञा गरेको थियो। तर वैताङ्गीको सन्धि भने कार्यान्वयनमा आएन र माओरीहरूले कहिल्यै पनि खोसिएको जमिन फिर्ता पाएनन्। त्यसलाई सम्झँदै हानाले गाएको हाकामा 12 लाख हेक्टर जमिन हडपिएको सन्दर्भ समेत उल्लेख गरिएको छ। झन्डै 1000 वर्ष पुरानो हाकालाई माओरीहरूले हरेक पुस्तामा सार्दै आएका छन्, जसका कारण हानाले हाका मार्फत विश्व समुदायलाई आफूहरूले भोगेको ऐतिहासिक दमनलाई एकै चिच्चाटमा फैलाउन सफल भएकी छन्। माओरी के चाहन्छन्? माओरी र गैर माओरी समुदायबीचको सामाजिक तथा आर्थिक असमानता पछिल्लो समय न्युजिल्यान्डका लागि लज्जाको विषय नै बनेको छ। माओरीहरू हरेक क्षेत्रमा युरोपेलीहरूभन्दा पछाडि परेका छन्। त्यसका साथै उनीहरू ऐतिहासिक जग्गा जफत र त्यस विरुद्ध आएको वैताङ्गी सन्धि उल्लङ्घनको विरोधमा छन्। आफ्नो समुदायले दोस्रो दर्जाको नागरिकको हैसियतमा बाँच्नुपर्ने अवस्था अन्त्य हुनुपर्ने, सन् 1840को सन्धि अनुसार खोसिएको भूमि फिर्ता गरिनुपर्ने र माओरी भाषा तथा संस्कृतिले राष्ट्रिय महत्त्व पाउनुपर्ने माओरीहरूले माग गर्दै आएका छन्।